आज चाहिँ बिचमा हिँड्दैछु। ए हेलमेट पनि सुनसान। एक खेपलाई मेन रोडमा बिचबाटै हिँडेर देख। पूर्णमा फेरि पनि गुड मर्निङ अनि फेरि पनि स्वागत छ आइन राई कोप्ची गाउँ ब्लगमा। अघि फेसबुकमा तपाईँले अलिअलि झलक देख्नुभयो, अब चाहिँ म बजारतिर लाग्दैछु हो। लागेको नानीहरू गइसकेको छ। म चाहिँ अब हल्का अब तपाईँहरूलाई के के कस्तो हुन्छ देखाउँछु नि हल्का कालिम्पोङको इन्डिपेन्डेन्स डेको नजारा है। आमालाई पनि भने अब सोमबारसम्म छुट्टी छ, अब सायद 5 माइलबाट अब सोमबार मङ्गलबार स्कुल लाग्छ, सोमबार मात्रै आउने अब। ल लागेको अब चाहिँ दोबाटो आइपुग्यो। यहाँ चाहिँ गाडी आज चाहिँ भित्र छिर्नु दिँदैन टाउनभित्र, यहीँबाट चाहिँ बन्द गरिदिन्छ आज दोबाटो। यहाँबाट चाहिँ एकदम ब्यारिकेड, यहाँबाट चाहिँ आज ब्यारिकेड लाग्छ नि त, डिस्टर्ब नहोस् भनेर क्या नानीहरूलाई। ल म चाहिँ दोबाटो आइपुगेँ, हिँडेरै गएको आज, माथिल्लोबाट जान्छु होला। सुनसान छ है, सधैँ कस्तो खचाखच हुने ठाउँ होइन, आज एकदम फ्रिली हिँड्नु पाइन्छ यहाँनिर आरामले। तल पनि त्यस्तै छ, गाडी रोकिसकेको छ होइन। बिहानदेखि 7 बजीदेखि रोकेको होला सायद। म चाहिँ हाम्रो पुलिस क्वार्टर थियो, सायद 6:30तिर चाहिँ 7 बजीतिर चाहिँ पक्का पनि सुनसान छ आज, फ्रिली हिँड्नु पाइन्छ आज चाहिँ। कालिम्पोङको 15 अगस्तमा यत्तिको चाहिँ रमाइलो हुन्छ है, सुनसान। अब झन् तपाईँहरूलाई अहिले देखाउँछु डम्बर चोकको त्यो रौनकै अर्कै भइहाल्छ क्या। ल हेर्दै गर्नुहोस्, स्टे ट्युन। हेलमेट पनि सुनसान। ए यस्तो सन्नाटा, जति हल्ला चाहिँ अब अहिले डम्बर चोकमा हुँदै होला, ग्राउन्डपट्टि 8-9 मिनटको बाटो। हेर्नुहोस् आज चाहिँ बिचमा हिँड्दैछु, बिच बाटोमा सबजना बिचमा फ्री हो आज त, एकदम गाडी नहुँदा चाहिँ सुनसानमै हो, एकवटा गाडी पनि छैन यहाँनिर। अरू बेला हो भने त यहाँनिर त अब नसोचे पनि हुन्छ, यहाँ भित्ता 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 हिँड्दा पनि साह्रो पर्छ। यहाँ आज त बिचमा हिँडिरहेको छ, देख्नु भएको छ नि, पछाडिको सुनसान छ। यहाँ हेर्नुहोस्, यहाँ कस्तो खचाखच हुँदै यो लाइन, आमामा कस्तो खचाखच हुँदै आज हेर्नुहोस् त 15 अगस्तको दिन। एकदम मान्छेहरू मात्रै हिँड्दैछ सुनसान। म त बिचमा होइन, अघि पनि भनिहालेँ, यी सदा खचाखच हुने। अब चाहिँ हामी स्पटतर्फ आउनु आँटेको छ, क्राउड भिडभाडपट्टि कञ्चनको छेउछेउ आइपुगेँ। लु म कहाँ आइपुगेँ तपाईँहरूलाई थाहा भइहाल्यो। अब चाहिँ नजिक नजिक आइपुगेँ, कहाँ पो आइपुगेँ म। ल हेर्नुहोस् है, लु त हल्ला सल्ला सुरु भइगयो ड्रमहरूको ब्यान्डहरूको यहाँ हो। मैले भनेको थिएँ नि क्राउड यहाँ अब आमा, अब चाहिँ म बोलेको सुन्दैन होला है यहाँनिर। आमामा भित्र चाहिँ म जाँदिनँ होला, किनभने नानीहरू छ, फेरि त्यही हो टोइलेटको प्रब्लम हुन्छ, के को प्रब्लम हुन्छ हो, त्यो यहीँबाट। ल ल हाम्रो नानीहरू पनि भेट भयो अब। कहाँ गयो आयो? ल ल ल ल ल ल।
लो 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 लो, अब चाहिँ सक्यो कि भिडभाड चाहिँ यतिको छ। यी नानीहरू भार्लाङ भुर्लुङ फेरि यहीँ हो। हाँ? यस्तै छ है हाम्रो कालिम्पोङको फेरि नगरको अपडेट। गरममा पुच्का।
Pizza, pizza, sandwich.
Pizza लिएर चाहिँ नानीहरूलाई चाहिँ आइपी पार्कमा लगेको है खानु लागि चाहिँ। जाँदैछौँ। खचाखच छ आज। लो, लो, लो। ल आम्मा, यिनीहरूको चाहिँ पिकनिक सुरु भयो अब यहीँ। मिठो रहेछ? खै अर्को चाहिँ के भयो? यहाँनिर मैले फेसबुकमा देखिरहने नानीहरू पो रहेछ हौ यहाँनिर। आएर बोटिङ त खेल्नै पर्यो। यो अयन यहाँ पस्यो, आचोङ यहाँ, यो चाहिँ नखेल्ने अरे डरसेवा। ल ल, अब आयन आचोङ निस्क्यो। अब यहाँ बहिनी खेल्दैछ। हामी चाहिँ आइपीबाट झरेर यो चाहिँ मुन्ना लजको छेउ मस्जिद कम्पुस जाने अगाडि हामी यहाँ सधैँ मोमो खान्थ्यौँ कि यहाँको भिडभाडै रहेछ आज। लु है, अब यहाँनिर अहिले कति बज्यो? 10:30सम्म चाहिँ यतिकै छ अहिले। तलबाट नानीहरू चाहिँ भिडभाड देख्नुभयो होला नि अहिले। मेन रोड ड्याममै छ। ए, पछाडि पनि देख्नुहुँदैछ? ए, सकेर ग्राउन्डबाट सकेर निस्किँदैछ। डम्बर चोकको नजारा चाहिँ यतिको छ है। नानीहरू पसिरहेको छ यहाँनिर बरफ कोला खानु। लु अब बनिँदैछ यहाँ। भाइलाई मलाई सानोको याद आयो, यो अहिलेसम्म चल्दो रहेछ, क्यान्डल हालेर चल्ने। अब हामी चाहिँ गएको, अब चाहिँ डस्टबिनतिर हालिदियो हामीले खाएको चिजहरू। अब चाहिँ लागेको। ल, एक खेपलाई मेन रोडमा बिचबाटै हिँडेर देखाइदिन्छु ल, कतिको चाहिँ भिड चाहिँ खचाखच। ल, आमामा। ल, यहाँ जुसहरू पनि बाँडिँदो रहेछ नानीहरूलाई, पब्लिकहरूलाई सजिलोलाई, तिर्खा लाग्छ भनेर यी जुसहरू पनि वितरण एकदम दामी। ए, लु, बाटो बिचमा नानीहरू। रमाइलो हुँदैछ, रमाइलो रमाइलो छ कालिम्पोङ। अब चाहिँ दसैँको आभास हुन थाल्यो क्या फेरि नमस्तेदेखि चाहिँ यहाँनिर। अब फेस्टिभलै फेस्टिभल सुरु। त्यहाँदेखि अब सेप्टेम्बरदेखि पूजा सुरु हुन्छ, पूजाको भ्लग पनि आउँछ। एकैछिन यिनीहरूलाई। लु, मेन रोड अहिले पनि भिडै छ, खचाखच।
किसिम किसिमको दोकान लागेको छ है आज दोकान।
रक्षा छेत्री 88.6%, अनि तेस्रो अङ्किता 87.4 बारेमा।
स्टेज यहाँ। खाना डाँडा पुगेकै छैन हामी हो, आमा।
श्रेया थापा, रक्षा छेत्री। सेन्ट फिलोमिनास अनि सेन्ट जोसेफ कन्भेन्टको।
ल है, लो, रमाइलो छ। मजा आउँदैछ आज। यिनीहरू फेरि हो। अब अस्ति नै तपाईँको 11-12देखि नै आउँछ क्या उनीहरू, आमा, कहाँ कहाँबाट पुर्खादेखि नै आएको उनीहरू बिजनेस गर्दै यहाँ कालिम्पोङमा चाहिँ। अब जहिले पनि आउँछ, जुनै इयर पनि उनीहरूको पुर्खादेखिकै। के केको दोकान चाहिँ छैन अझै। ए, अस्ति पालि पनि दिएछ आमाहरू। ल, ल। ल है, बल्ल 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 खानडाँडा आइपुग्नु पुग्नु आँट्यो। यहाँ पछाडि यहाँको फोटो खिचिदिउँ भन्छु, कहाँ पुग्छ पुग्छ। ए, यहाँ बसेछ फेरि। किनेको? के किने?
ल। चल्छ पानी दिनु।
ओ, अब इलाहाबादको अम्बक खाइदिउँ, इलाहाबादी अम्बक खाइदिउँ। ल, खाने हो। कस्तो रहेछ, मिठो छ यहाँ? ल, चिम्बो। चिम्बो। खाइदियो। ल, हामी खाने। बिजनेस अब यस्तो छ है, नानी यहाँ बसिरहिरहेछ। हाम्रो मान्छ। लु, अब चाहिँ आयो क्या खानडाँडा। गाडी पाउँछ कि पाउँदैन फेरि? लु, अब चाहिँ नसक्ने रहेछ। गएको हामी चाहिँ अब 5 मिनट कुवा हेर्नु आयो, कुवा। Bye bye.
यता बस्नु हुँदैन।
ओ, हामी चाहिँ सुनसानमा आइपुग्यौँ है। अब यसरी नै माया गरिदिनुहोस् आयन राई कोप्चेको भ्लगलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आजको 15 अगस्तको चाहिँ अब यति नै, म भित्र जान सकिनँ होइन, किनभने एकदम नानीहरू देखिहाल्नुभयो। त्यही भएर चाहिँ अब हामी फेरि तपाईँहरूलाई 5 मिनटको भिडियोमा जोड्नेछौँ, किनभने चाहिँ कुवा बनाएको छ, अस्ति माछा हालेको छ मामाले, अयनको आचोङको आप्पाले, त्यहाँनिर चाहिँ जबरजस्ती आएको। फेरि यस्तै रमाइलो भ्लगमा फेरि नै भेट्नेछौँ। अब त हाम्रो फेस्टिभल सुरु भयो, अब सेप्टेम्बरदेखि फेरि पूजाको। ल है, त्यसो भए बाई बाई। कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? ल, हामी चाहिँ लागेको है। हेलो, हामी चाहिँ आइपुग्यौँ पोसियर, पोसियर शान्ति भइरहेछ। अलिअलि गरम चाहिँ छ, तर पनि एकदम पिस। विशेष चाहिँ यहाँ माछाको पुगि पनि सक्यो। यहाँ कुवा बनाइदिएको छ कि। लु। ए, कुवा। ल, म तिमी यहाँ बसिरहेको रहेछ।